पाएछ त, कस्तो रहेछ अवस्था, कस्तो अवस्थामा हामीले प्रभुलाई चुनेछौँ भन्ने कुराहरू पनि हामी यहाँबाटै बुझ्छौँ, गवाईबाट नै हरेक कुराहरू चाहिँ। अनि आज अब यो मैले चाहिँ प्रभुलाई खोज्दै भन्दा पनि प्रभुले मलाई खोज्दै नै आउनुभएको छ। आज प्रभुको पिताको बाउको एउटा सामुन्ने चाहिँ होइन, मेरो बाउ भने पनि आमा भने पनि हाम्रो सृष्टिकर्ता हुनुहुँदो रहेछ। उहाँको सामुन्ने यसरी हामीले आज बाटो रोज्नले गर्दाखेरि चाहिँ हामीलाई एउटा हाम्रो जीवनमा धेरै कुराहरू आज प्रभुले नै हामीलाई चाहिँ बाटो देखाउनु हुँदो रहेछ क्या, जीवन कसरी जिउने भन्ने कुराहरू। र पनि अनि अहिले हामीले सुरुमा गाएको भजन पनि थियो नि, आज हामीले प्रभुलाई नचिन्दाखेरि एकान्तमा चाहिँ हाम्रो हृदय रुन्छ भनेको क्या। आज हामीले सारा दिन अगाडि गएर मानिसको अगाडि रोयौँ भने कसले देख्छ, के पिर परेको थियो, त्यो रुएछ, के रुँदै थियो भनेर भन्न। तर हाम्रो एकान्तमा रोएको हृदय चाहिँ के हुन्छ त भन्दाखेरि प्रभु यीशु मसीहमा हामी ठोक्यौँ। त्यसले गर्दाखेरि प्रभुले चुन्नुभयो भने एकान्तमा रुने हृदयलाई चाहिँ प्रभुले के गर्नुभयो त, आज हामीलाई शान्ति दिनुभएको छ। प्रभुलाई चिन्ने मौका पायौँ र अनि हामीले जीवन कसरी जिउनुपर्छ र कसरी हिँड्नुपर्छ भन्ने कुराहरू पनि आज यहाँबाट मैले जे होस् अलिकति केही सिक्न पाउँदैछु भनौँ न होइन। अब मेरो पिताले मलाई डोराउनु हुँदैछ र केही कुरा बुझाउनु हुँदैछ। अनि यसबाट आज चाहिँ हामी अब सानो अनि प्रार्थना पनि गरौँ। आजको जुन एउटा सानो भर्स पनि हेरौँ न, कलसी 3 अध्यायको 20 हेरौँ त, पढिदिनु त एकचोटि। मेरो नाम चाहिँ राजन दियली हो होइन। मेरो जन्म चाहिँ दाङको अबुलाहा गाविसमा भएको हो। कहाँ कहाँबाट आउँदाखेरि अस्ति हाम्रो बडाले वचन पनि दिनुभएको थियो, पृथ्वीको छेउ छेउबाट चाहिँ चुनिएकाहरू तिमीहरू भन्नुहुन्थ्यो। जहाँ कहीँबाट हामी कहाँ कहाँबाट यसरी चाहिँ प्रभुले चुनेर हामीलाई ल्याउनु भयो होइन। यसरी तपाईँहरू सामु यसरी म पनि उभिन पाएँ। 3:20।
हे नानीहरू हो, सबै कुराहरूमा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यसले परमप्रभुलाई साह्रै खुसी पार्छ।
हामी सानो प्रार्थना गरौँ है।
बालक हो, सबै कुरामा आमा बुबाका आज्ञा पालन गर, किनकि प्रभुलाई यस्तो मनपर्छ।
आज अब यो वचनले चाहिँ के भन्न खोज्दैछ भनेदेखि यहाँनिर हे बालक हो, सबै कुरामा आमा बुबाका आज्ञा पालन गर भनेको छ। आज के थियो भन्दाखेरि मैले चाहिँ प्रभु यीशु मसीहलाई नचिन्दाखेरि, नजान्दाखेरि होइन, प्रभुलाई मैले चिनेको थिइनँ, जानेको थिइनँ भने म यहाँ यसरी आउने पनि थिइनँ। र प्रभुको आज मैले चाहिँ मलाई सृष्टि गर्नुहुने मेरा पिताको चाहिँ आज्ञा नमान्नाले गर्दाखेरि म संसारमा एउटा भौतरिराखेको व्यक्ति थिएँ नि त। भौतरेर भड्केर आफ्नै तालमा आफ्नै उसमा हिँडिरहेको व्यक्ति म रमाइरहेको थिएँ आफ्नै सुरमा। तर मेरो हृदय चाहिँ भित्र रुइरहेको हुन्छ क्या, हृदय चाहिँ रुइरहेको हुन्छ। किनभने मैले मेरो सृष्टिकर्तालाई चिनेको रहेन, मलाई रच्नु हुने मेरा पितालाई मैले मेरो बाउ भने पनि आमा भने पनि मलाई त सृष्टि गर्नु हो नि त है। उहाँलाई चाहिँ मैले नचिन्दाखेरि आज म हृदय रोएर चाहिँ हृदय रोएर हिँडिरहेको रहेछु क्या, नबुझेर। ताकि मलाई सृष्टि गर्नुभयो अनि यसकारण मैले बुझिनँ, उहाँलाई चिन्न सकिनँ। मलाई चाहिँ संसारको यो अभिलाषा मोज मजा यहाँको जे छ होइन रमाइलो, हामी संसारमा भएको रमाइलोलाई चाहिँ त्यसलाई हामी फलो गर्न थाल्यौँ। त्यसले गर्दाखेरि आज प्रभुलाई नचिन्दाखेरि चाहिँ अनि म चाहिँ आज प्रभुको आज्ञा पालनको पनि त्यो योग्यको पनि भइनँ। अनि यसरी आज मसित सबै कुरो संसारमा सम्पूर्ण कुरो हुन्थ्यो भने पनि, मसित अथाह सम्पत्ति हुन्थ्यो, मसित केही पीडै थिएन भने पनि आज म यसरी प्रभुको आज्ञा पालन गर्ने पनि थिइनँ होला। सायद मेरो हामीमा चाहिँ के हुन्छ भने अब यो भित्र आत्मा रुए पनि सम्पूर्ण कुरो ढुक्क छ भने मन रुए पनि त्यो अरूलाई सुनाउँदै हिँड्दैन क्या, मलाई टेन्सन छ भने चाहिँ हिँडिरहेको छ, तर उसको पीडा चाहिँ कहिले शान्ति हुँदैन नि त। छ मलाई सबै थोक पुग्छ, मलाई आफ्नो आफन्तले हेर्छ यो गर्छ भन्दै हिँड्ने म पनि एउटा व्यक्ति थिएँ। जुन दिन मलाई चाहिँ अब सबै कुरो मसित धन सम्पत्ति हुँदाखेरि आफ्नो आफन्तबाट पाउनुपर्ने सहयोग मैले पाउँदै गर्दाखेरि मलाई खुसी नै थियो। त्यो बेलासम्म त अब मैले प्रभुलाई त चिनेको थिइनँ होइन। अनि जब मैले अब म अलिकति यो 2072 सालको भुइँचालोमा परिकन दुवै खुट्टा मेरो फ्र्याक्चर भयो। दुवै खुट्टा फ्र्याक्चर भएर एक वर्ष चाहिँ दिसा पिसाब एकै ठाउँ भएर बस्दाखेरि त्यो अवस्थामा मैले मेरो आफ्ना आफन्त दाजुभाइ दिदीबहिनीहरू सबै चिन्ने मौका पाएँ क्या। त्यो बेला चाहिँ चिन्ने मौका पाएँ। अनि अर्को कुरो के थियो भने अब भनौँ न मेरो घर परिवारप्रति पनि म कतिको वफादार थिएँ कि थिइनँ भन्ने कुरो पनि आउँछ होइन। त्योभन्दा अगाडि जुन म मेरो शरीरमा समस्या आउनुभन्दा अगाडि चाहिँ म के थिएँ भन्दाखेरि म जे पनि गर्न सक्छु भन्ने ममा एउटा अहङ्कार पनि थियो नि त होइन। जे पनि गर्न म शरीर ठिक थियो, तन्दुरुस्त थिएँ, मैले जे गर्दा पनि हुन्छ भन्ने कुरा चाहिँ ममा थियो। त्यसले गर्दाखेरि त्यो अवस्थामा चाहिँ त्यो भुइँचालोमा परिसकेपछि मैले मेरा परिवारलाई पनि चिन्न पाएँ क्या। त्यो बेला चाहिँ परिवारलाई पनि चिन्न पाएँ। अनि अर्को कुरो पछि गएर चाहिँ म बिरामी हुँदाखेरि जति मलाई माया गर्नुहुन्थ्यो, म बिरामी भइसकेपछि मेरो परिवारबाट पनि मैले पाउनुपर्ने माया चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको 10-15 हुन्छ भन्दाखेरि आफ्नो श्रीमती, सबैभन्दा ठुलो कुरो श्रीमती नै रहेछ क्या भन्ने कुरो मैले बुझेँ। त्यहाँबाट चाहिँ अब जन्मदिने बाबामा पनि हुनुहुन्छ मेरो साथमा होइन, र पनि कतिपय हाम्रो शरीरमा भएका कुराहरू हामीले जन्मदिने बाबामालाई त भन्न सकिँदैन, सानोमा जति भनिन्थ्यो तर ठुलो भएपछि सकिँदैन नि त। हुँदाखेरि चाहिँ हाम्रो अब त्यो दुःख सुखको कुरा गर्ने, पोख्ने, हामीले मनमा लागेको कुरा गर्ने चाहिँ कसलाई भन्दाखेरि श्रीमती। अनि त्यो बेला त्यस्तो अवस्थामा चाहिँ एउटा दोस्रो जन्म जस्तै एउटा मेरो शरीरमा त्यो समस्या आउँदाखेरि चाहिँ मलाई स्याहार सुसार गर्ने चाहिँ मेरै मिसेस थियो क्या बुढेसकालमा। अब बुढेसकालै भनौँ न होइन, एउटा दुई तिनजनाको नानीको बाउ भयो त्यसरी दिशा पिता एकै ठाउँ भएर बसेको मान्छे चाहिँ स्याहार सुसार गर्दाखेरि त मलाई पनि अलिकति अब कस्तो खालको उयो हुन्छ नि त, एउटा त्यसरी चाहिँ स्याहारेको मैले आमालाई पनि भन्न नसक्ने, मेरो बाउलाई पनि बाउ म यस्तो भएको छ यस्तो समस्या छ भनेर भन्न नसक्ने, त्यस्तो अवस्थाहरूबाट गुज्रिँदै गर्दाखेरि अनि आफ्नो आफन्तलाई चोट पुऱ्याउँदै गर्दाखेरि अनि त्यो हुन्छ। हरेक विभिन्न किसिमले चाहिँ आज हामीले प्रभुलाई म राम्रो थिएँ भनेदेखि मैले चुन्ने, मैले सायद विश्वास पनि गर्ने थिइनँ होला, त्योभन्दा अगाडि चाहिँ मैले विश्वास पनि गरेको थिइनँ। जब मेरो शरीरमा समस्या आउँदै गर्दाखेरि प्रभुले नै मलाई आफै खोजी निकाल्नु भयो, मैले खोजेको होइन, मेरो पिताले नै मलाई खोजी निकाल्नु भयो। म एउटा चाहिँ अब त्यो हरेक कुराको व्यवहारिकता व्यवहार पनि छ, अलिकति व्यवहार पनि फस्यो, ऋणपान पनि पऱ्यो, दोकान गरेको मान्छे, त्यसले गर्दाखेरि चाहिँ अब के गर्ने कसो गर्ने, अब सुसाइड गर्नुभन्दा बिचमा मेरो विकल्प अरू केही पनि छैन होला, मैले केही पनि पाउँदिनँ होला, त्योभन्दा उता भन्ने कुरो चाहिँ अब यो दुईटी छोरीहरू छन्, एउटा छोरा छ, उनीहरूको भविष्य कसरी बनाउने, अब आफू अपाङ्ग छु भन्ने कुरो। अहिले यो लगभग लगभग तपाईँको 3-4 वर्ष जस्तो होला बैशाखी छोडेर हिँड्न थालेको म मात्रै। त्यो अपाङ्गले कुदाउने चार टाङ्गे गाडी थियो, त्यो बेचिदिएँ। अनि बल्ल यहाँ एउटा इन्डियामा त्यो ओरियन्स कम्पनी भन्ने त्यो खुल्यो क्या, ओरियन्स भन्ने नेटवर्क मार्केटिङ। अनि त्यहाँ गएँ, त्यहाँ गइसकेपछि त्यहाँ पैसा त कमिन्छ भन्ने त थियो, मलाई पैसाको चाहिँ केही उयो नै थिएन कि पैसा कमाउनु पर्छ, पैसा कमाएर ठुलो बन्नुपर्छ भन्ने चाहिँ मलाई त्यो अहिले पनि त्यस्तो मनमा चाहिँ आउँदैन होइन। तर के थियो भने मेरो शरीर चाहिँ ठिक होस्, मेरो दुईवटा खुट्टामा म उभिएर हिँड्न सकौँ भन्ने चाहिँ मलाई थियो। नभए त्यो ठाउँमा जाँदाखेरि त्यहाँको त्यो प्रडक्टहरू सप्लिमेन्टहरू के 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 त्यहाँको त्यो आयुर्वेदिकको रहेछ, त्यसले गर्दाखेरि चाहिँ मलाई 1 वर्ष लगभग कन्टिन्यू मैले लगेर 3 रुपियाँ ब्याजमा पैसा खोजेर ड्याममा लगाएर त्यहाँनिर 1 लाख रुपियाँ बुझाएँ। बुझाएपछि त्यो डाङडुङ सामान ल्याएँ, कतिजना त डुबेँ भन्छ होइन, म त बेचेँ पनि गाउँमा, अलिकति जे कुरा त्यहाँबाट सिकेर आएँ त्यो गाउँमा बेचेँ पनि, त्यसले गर्दाखेरि मलाई त्यति साह्रो घाटा पनि भएन। अनि आफूमा आफू खुट्टा पनि ठिक भयो, त्यहाँदेखि हिँड्न थाल्यो। के भन्छ सपनामा, जब कि सपनामा मैले देखेँ, जब जति पनि मलाई निन्द्रा पनि नलाग्ने अनि खालि व्यवहारको कुराहरू टेन्सन आउने धेरै नै क्या, के गरौँ कसो गरौँ, यो बालकहरू छन्, यो बालकहरूको अगाडि के गर्ने, यिनीहरूको भविष्य पछि अगाडि बनाउनु पर्छ, मैले एउटा बाउ भएको मैले त्यो चाहिँ निभाउनुपर्छ, जन्म दिएर मात्रै हुँदैन, यो छोराछोरीको लागि त मैले केही न केही त गर्नु पऱ्यो नि त, अब यिनीहरूलाई त शिक्षा दिनु पऱ्यो राम्रो भन्ने चाहिँ मलाई एउटा त्यो अहिले पनि खुल्दै नै भइरहेको छ। यिनीहरू सानै छन्, यिनीहरूलाई डोराउने मान्छे छैन, अहिले पनि घरमा मम्मी छैन, आमा भए जस्तो हुँदैन, दुईटी छोरी लिएर बसेको छु। कतिपय कुरामा अब यिनीहरूको लागि कति घटी कमी हुन्छ होला, आमालाई भन्नुपर्ने कुरा बाउलाई भन्न मिल्दैन होइन, त्यो सेयर गर्न मिल्दैन नानीहरूले, अब कसलाई भन्ने त, यिनीहरूको जाने ठाउँ त कोही छैन, नानी हो नलगेको भूमिका चाहिँ तिमीले घरमा निभाउनुपर्छ, आफ्नो एउटा बहिनी छ उसलाई समेटेर भन्ने कुराहरू पनि यसरी समेट्दै लान्छु। अनि यसरी नै म नानीहरूलाई सिकाउँदै सिकाउँदै आज 3 बाउ छोरी बसेको छौँ। आज मिसेस कुवेतमा छन्, छोरा पनि कतारमा छ मेरो, बाहिर छन्, उनीहरूले अब सहायता गरिरहेका छन्, ऋण व्यवहारहरूबाट कमाइरहेका छन्। अनि प्रभुले पनि त्यो सब हामी बाउ छोरीले प्रभुलाई चिने पनि प्रभुले चुन्नुभयो हामीलाई। अनि यस प्रकार त घरमा पनि अहिले हाम्रो भनौँ न राम्रै छ, व्यवहारहरू अलिअलि मिल्दैछ, गर्नेहरूको परदेशमा हुनेहरूको पनि राम्रै छ, गरी चलिरहेको छ। यही प्रकारले नै हाम्रो चाहिँ अहिले अब भनौँ प्रभुले यसरी नै चुन्नुभएको छ। र अनि अब मैले चाहिँ के छ भन्दाखेरि प्रभुलाई चिन्ने मौका अवसर पाएको छु, प्रभुले आफूले चिन्नुभयो। अनि यो जुन जन्म दिने बाउ यहाँनिर हामीले हेरियो होइन, यहाँनिर के छ भन्दा हे बालक हो, सबै कुरामा आमा बाबुका आज्ञा पालन गर, अनि किनकि प्रभुलाई यस्तो मनपर्छ भन्नुभएको छ कि। आज हामीले प्रभुलाई नचिन्दाखेरि चाहिँ हामी अर्कै संसारमा थियौँ, हामीले प्रभुलाई पाएको थिएनौँ। अनि यो प्रभुले चाहिँ यो आज पितालाई चिन्नु नै मेरो ठुलो कुरो, सबैभन्दा म भनौँ न मेरो जीवनमा सबैभन्दा ठुलो कुरो चाहिँ प्रभु यीशुलाई चिन्नु नै ठुलो कुरो रहेछ। चिन्नु अनि पाउनु। यहाँ तपाईँहरूको सामु यसरी आज बोल्दै गर्दाखेरि उभिन पाउनु भनेको चाहिँ प्रभुले नै चुन्नुभयो। मैले चुनेको हुन्थ्यो भने म कहाँ थिएँ आजभन्दा 2-2.5 वर्ष अगाडि होइन, अब 3 वर्ष हुन्छ आउने मङ्सिरमा प्रभुलाई मैले पाएको। यो 3 वर्ष अगाडि चाहिँ म कहाँ थिएँ, कस्तो उसमा थिएँ, तपाईँहरूसँग चिनजाने पनि थिएन, मेरो परिचय पनि थिएन, केही पनि थियो त केही थिएन। यहाँ म यसरी आउने पनि थिएन, उभिने पनि थिइनँ होला नि त।
हामी कति हराउँछौँ। र यस प्रकार यहाँबाट चाहिँ अनि अब हामीले हाम्रा छोराछोरीलाई पनि जसरी प्रभुले हामीलाई राम्रोसँगले चिन्नुभयो अनि भनेदेखि हामीले पनि हाम्रो छोराछोरीलाई चाहिँ अब राम्रोसितले ज्ञान दिएर आउने बालकहरूलाई घर सल्लाह गरेर अनि यस प्रकार प्रभुले पनि के भन्नुभयो, घर यो चाहिँ एउटा घरमा चुनेको घरको फ्यामिली परिवार कस्तो छ त भन्ने कुराहरू पनि यहाँबाट पाउँछौँ। पहिलो तिमोथी 3:4 हेर्नु त,
घर राम्ररी चलाउन सक्ने, आफ्ना छोराछोरीहरूलाई अधीनमा ल्याउने।
घर चलाउन सक्ने। यहाँ चाहिँ के भनेको छ भनेदेखि आफ्नो घर राम्ररी चलाउन सक्ने, आफ्ना छोराछोरीहरूलाई अधीनमा ल्याउन सक्ने भनेको चाहिँ अब प्रभुले के भन्न खोज्नु भएको छ त यसबाट भन्दाखेरि आफ्नो घर चाहिँ हामीले हाम्रो छोराछोरी कस्तो छ के छ भनेर हामीले माथि प्रभु यीशु मसीहले चाहिँ हामीलाई आज निगरानी राख्नु भएको छ भने हामी यहाँनिर संसारमा छौँ, हाम्रो यो संसारमा भएको हाम्रो पनि बालबच्चा छोराछोरी छन् भने हामीले पनि उनीहरूलाई कस्तो बाटोमा ल्याउनुपर्छ भन्ने कुराहरू चाहिँ प्रभुले भन्नुभएको छ होइन। हामीले कतिपय कुरामा अब हामी बाबाबाट मिस्टेक हुन्छ, कतिपय छोराछोरीलाई कराउँछौँ, हप्काउँछौँ, झर्किन्छौँ। आज मबाट पनि सायद मेरो छोराछोरीहरूलाई त्यस्तो भइरहेको छ होला। अब आमा छैन होइन, बाउ मात्रै हुँदा त कति कराइरहेको छ यो बाउ न्याङ न्याङ गरिरहेको छ भन्ने पनि होला उनीहरूको मनमा त। अब आमाले एकछिन फकाए जस्तो त हुँदैन, बाउलाई त कराउनै पर्छ। नानीहरू कुन बाटो हिँड्दैछ, के लाग्दैछ, कस्तो तरिकाको छ भन्ने कुरो चाहिँ हामीले यहाँबाट सिक्नुपर्छ। अनि छोराछोरी पनि कुन बाटोमा हिँड्दैछ भन्ने कुरो चाहिँ मैले पुरा निगरानी राख्नुपर्छ। मेरो दुईटी छोरीको आमा छैन होइन, यिनीहरू कहाँ जान्छ, के गर्छ, कस्तो खाँदैछ, के बोल्दैछ कोसँग भन्ने कुरा यिनीहरूको निगरानी मैले राख्नुपर्छ। प्रभुले जसरी हामीलाई आज निगरानी राखेर माथिबाट चुन्नुभयो होइन, यस प्रकार आज यो घर सङ्गति घरेलु सेवा भनेर हामी राख्छौँ भने आज यो घरमा पनि कस्तो छ के छ भन्ने कुरा चाहिँ हामीलाई एउटा जम्का भेट गरेर एक ठाउँ तिमीहरू बसेर सङ्गति गर भनेर दिएको हो नि त होइन। हामीलाई जम्का भेट गरेर यो वचन कहाँ पाउँछौँ भने हामीले पहिलो कोरिन्थी 1:9 पाउँछौँ, नपढौँ। त्यहाँ चाहिँ सङ्गतिको लागि के छ, एकअर्काप्रति हामीले यो चाहिँ आज प्रभुले राखेको। अनि यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि आज प्रभुको सुसमाचार पनि हुने र प्रभुले हामीलाई जसरी हामी छौँ, हामी त प्रभुको छोराछोरी हौँ अनि परमेश्वरको छोराछोरी हौँ। आज हामी कुन बाटो हिँड्दैछौँ भन्दा उहाँले निगरानी राख्नुहुन्छ त्यो के द्वारा भन्दाखेरि हामीसँग स्वयं त आउनुहुन्न नि त प्रभु त होइन। हामीले देख्थ्यौँ न आँखाले प्रत्यक्ष रूपमा भने हामीलाई चाहिँ उहाँले केले निगरानी राख्नुहुन्छ? वचनले। हामी कतिको वचन हेर्छौँ, कतिको बाइबल पढ्छौँ, यसबाट हामीले सिक्छौँ। र हामीले सिकेको कुरा चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो छोराछोरीलाई हामी सेयर गर्छौँ, छोराछोरी कस्तो छ के छ, यसबाट हामीले सिक्नुपर्छ। अनि हामीले बुझाउने कुरा छ आफ्नो नानीहरूलाई, पढ्दैछ कहीँ गएर केही गर्दैछ भने पनि कुन बाटो हिँड्दैछ, साथीसँग कस्तोसँग सङ्गत गर्दैछ भन्ने कुरा पनि हामीले पुरा बाबुआमा भएर चाहिँ निगरानी राख्नुपर्छ। अनि प्रभुले पनि हामीलाई भन्नुभएको छ नि त होइन, अब प्रभुको आज्ञा पालन गर्नुपर्छ नि त। प्रभुको आज्ञा पालन गरेन त हामी जतासुकै बाइबल हातमा छ, बाइबल चाहिँ पढ्ने अनि जेसुकै यस्तो वचन त लेखेको त्यो जेसुकै होस् नि जतासुकै होस् भनेर हामी हाम्रो आफ्नै तालमा हिँड्यौँ भने त प्रभुको आज्ञा पालन पनि हुँदैन, हाम्रो घरमा अहिले उयो पनि हुँदैन, हुन्छ। अनि यस कारण चाहिँ प्रभु यीशु मसीहले पनि के भन्नुभएको छ भने आफ्नो छोराछोरीको निम्ति, जस्तो प्रभुले हाम्रो छोराछोरी हो नि त उहाँको, उहाँले सृष्टि गर्नुभयो। आज हामी यहाँनिर तपाईँहरूको सामु यसरी एकअर्काप्रति हामी परिचय गर्दै यसरी जम्का भेट हुने मौका, भजन गान प्रभु गाउँदै वचन हेर्दै सुसमाचार यहाँबाट यसरी हेर्ने, बाइबलहरू पढ्ने मौका अवसर चाहिँ प्रभुले दिनुभयो। अब योभन्दा अगाडि चाहिँ म के थिएँ भन्दाखेरि प्रभुलाई नचिन्दाखेरि चाहिँ म यो बाइबल पनि थिइनँ, प्रभु कस्तो हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ, छन् संसारमा ए को छन्, देउता छन्, को देउता छन्, छन् नि त, कसले गर्दैछ हामीलाई हेर्ने होइन। आज आफूलाई हामीले चुनेको चाहिँ के हुन्छ भने एउटा देउतालाई मानो, त्यसले त अलि मेरो त पुरा भएन, मेरो शरीरमा त समस्या समस्या आयो, लु ठिक छ आज शिवलाई माने, भोलि के छ ए यसबाट त शान्ति नै भएन, एउटालाई गएर देखा हनुमानको पूजा गर भन्छ, हनुमानको गरौँ होइन, हामीले सबैको मान्छौँ नि त। तर त्यो चाहिँ के छ भन्दा हामीले चुनेको हो नि, यो चाहिँ के छ भन्दा प्रभुले हामीलाई चुनेको हो। आज प्रभुले हामीलाई चुनेको हुँदाखेरि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि प्रभुले हामीलाई चुनेको कारणले हामी चाहिँ प्रभुसँग ठोकिन्छौँ र प्रभुको आज्ञा पालन गरेर हिँड्यौँ भने चाहिँ उहाँले आफ्नो छोराछोरीलाई घटिकमी के छ, कस्तो समस्यामा छ त मेरो छोरो छोरी, यिनीहरूलाई चाहिँ मैले दिनुपर्छ भन्ने कुरा चाहिँ माथिबाट प्रभु यीशु मसीहले दिनुहुन्छ। अनि यस प्रकार त हामीले पनि हाम्रो बालकहरूलाई, यिनीहरूमा ज्ञान हुँदैन, हामीले अनुभव गरेको कुरा यिनीहरूले अनुभव गरेको हुँदैन, हुन्छ त। आज मैले गरेको कुरा र बडाहरू, यहाँ बडाहरू हुनुहुन्छ, उहाँहरूले गरेको अनुभवको कुरा, बडीहरूले गरेको अनुभवको कुरा मलाई थाहा हुँदैन। किनभने हामीले चाहिँ के सेयर गर्छौँ, त्यो बाटो किन ल्याउँछौँ भने हामीले अनुभव गरेको कुरा चाहिँ हाम्रो छोराछोरीलाई आओस्, तिमीहरू यो बाटो हिँड्नु नानी हो, यसरी गर्नुपर्छ है भनेर भन्ने हो क्या।
अनि आज हामी चाहिँ के गर्छौँ भने प्रायः हाम्रो छोराछोरी छन्, अब म यहाँबाट जान्छु अरे, अनि त्यहाँ मेरो छिमेकीको छोराछोरी छ एउटा, अनि ऊ चाहिँ अलि राम्रो पढ्छ, अलि यसो कमाउँदैछ भने त्यो फलानाको नानीलाई हेर त त्यो कस्तो गर्दैछ, त्यो भन्नु हुँदैन कहिले पनि। आफ्नो नानी कस्तो छ पहिले आफूलाई हेर्नुपर्छ। आफ्नो नानी चाहिँ कस्तो तरिकाले चल्दैछ उसलाई हेर्ने, पढाइमा कतिको एक्टिभ छ, कसो गर्दैछ, के बोल्दैछ, के खाँदैछ यो। अनि ट्याक्क बेलुका बस्ने, घर सल्लाह गर्ने, परिवार हुन्छ नि होइन आफ्नो आफ्नो, ल नानी यस्तो यस्तो गर्नुपर्छ, आफ्नो हुन्छ नि व्यापार व्यवसाय जे छ, घर खेती जे हामीले जे जे एउटा एउटा काम त प्रभुले दिएको छ हामीलाई, त्यो सबै कामलाई चाहिँ समेटेर हामीले चल्नुपर्छ। छोराछोरीलाई पनि नम्र भएर चाहिँ सिकाउनुपर्छ। फेरि ए झाडुङ झुडुङ त्यो भाँडाकुँडा राख्दा झर भने चर्किन्छ नि, त्यो खाले सम्झाएर चाहिँ छोराछोरीले बुझ्दैन नि, बुझ्छ त? बुझ्दैन। झर्किएर फर्किएर भने त हुँदैन नि त। यसलाई पनि हेरौँ त, कलसी 3:21 पढौँ त।
हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, नत्र उनीहरू निराश हुनेछन्।
ए रिस नउठाऊ, यस्तो हुन्छ। अब हामीले सम्झाउँछ सम्झाउँछौँ छोराछोरीलाई होइन, झर्किएर फर्की कुटौँला र मारौँला झैँ गरेर चाहिँ उसलाई सम्झायो भने त सम्झिन्छ नानी, मेरो बाउ यस्तै आमा यस्तै हुन् भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले कतिपय कुरा नानीहरूबाट काम बिग्रिन्छ भने उसलाई नानी यो तरिका ठिक होइन, आज यो चाहिँ मलाई अलिक चित्त बुझेन भन्नुपर्छ। आमाले सम्झाउँदैछ भने बाउले चुप लगाएर सुन्नु पर्यो, बाउले सम्झाउँदैछ भने आमा चुप लगाएर बस्नु पर्यो। यहाँ चाहिँ के हुन्छ हाम्रो चाहिँ अब आमाले सम्झाउँदा कति कराएको त नानीलाई भन्ने हुन्छ, तर त्यो होइन, केही कुरा अनुभव गरेको कुरा चाहिँ उहाँ नानीहरूलाई सिकाउनु खोजेको हुन्छ। त्यो कुरो सिक्यो भने भोलि हाम्रो नानीहरूले पनि, अब आउने नानीहरूले चाहिँ अनि कतिपय सँगसँगै लाग्ने हुन्छ, कतिपय होइन झर्को र फर्को गर्ने, आफ्ना आमा बुबाको आज्ञा पालन गर्नु पर्यो। यहाँ त हामी कतिको सबैको आमा बाउ त जोडी छौँ, कतिको छैनौँ, छ त कतिको छ होइन। मेरो त अहिले बाबाआमा जागै हुनुहुन्छ दुइटै भने उहाँहरूले भनेको कुरा त मैले फलो गर्नु पर्यो। आज अनि हामीसँग यहाँ हुनुहुन्छ बडाहरू, उहाँहरूको त बाबुआमा हुनुहुन्न, उहाँहरूलाई त भनेको कुरा मात्रै याद हुन्छ नि त। मेरो आमाले यस्तो भन्नुहुन्थ्यो, एउटा सम्झना हुन्छ क्या त्यो चाहिँ, मेरो आमाले यस्तो भन्नुहुन्थ्यो, मेरो बाउले यस्तो भन्नुहुन्थ्यो भन्ने उहाँहरूलाई सम्झना हुन्छ। त्यो कुरो चाहिँ के गरेको हुन्छ, हामीसँग सेयर गरेको हुन्छ, हामीलाई सेयर गरेको हुन्छ उहाँहरूले, यो चाहिँ सत्य कुरा हो भन्ने हुन्छ क्या, कसैले पनि झुटो बोल्दैन। अनि त्यो कुरा चाहिँ अनुभव पहिलेको बुढाबुढीले बोलेको चाहिँ सत्य कुरा हुन्छ क्या। त्यो मैले वचन पाएको थिएँ होइन, बुढाबुढीको चाहिँ कुरो सुन्नु है भन्छ, नानीहरूले पनि ध्यान दिएर सुन्नुपर्छ। बाबाआमाले के भन्छ, कुनै पनि बाउ र आमाले गलत बाटोमा लागेको नानी हो भन्दैन, भन्छ त यहाँ कसैले भन्दैन नि त। ए तिमी नानी यस्तो रहेछ, तिमी त्यो बाटो हिँड्नु, यो ठिक छ भनेर भन्छ त, बाटो त राम्रै देखाएको हुन्छ नि त। त्यो भएर प्रभुले पनि आज साँचो तरिकाले हामीलाई बाइबल पढ्यौँ र वचन हेऱ्यौँ भने प्रत्येक नानीहरूले आफ्नो बुबा आमाको आदर गर्न सिकिन्छ क्या, आदर गर्नुपर्ने रहेछ भन्ने कुराहरू हुन्छ। यसरी जानिन्छ कस्तो बोल्दैछ साथीहरूसँग, कस्तो साथीको सङ्गत छ भन्ने कुराहरू चाहिँ हामी ठुलोले नै निगरानी राख्नुपर्छ भन्ने कुराहरू चाहिँ आज यो प्रभुको वचनबाट हामीले सिक्न पायौँ। त्यही भएर अनि यो फेरि पनि एकचोटि पढ्यौँ, त्यसलाई नै पढेर हामी बन्द गर्छौँ। कलस्सी 3:4 उयो 20लाई
हे नानीहरू हो, सबै कुराहरूमा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यसले परमप्रभुलाई साह्रै खुसी पार्छ।
यसमा चाहिँ आज्ञा पालन गर्नुपर्छ, प्रभुको पनि र यहाँ संसारमा भएको बाबाआमाको पनि चाहिँ कसरी गर्ने भन्ने कुराहरू चाहिँ अब नानीहरूले पनि सिक्नुपर्छ।
3:20।
वचनलाई तिमी राख्छु म। प्रभुलाई धन्यवाद होस्, कतै मैले गल्ती बोलेँ।